पहिला सुरुमा यहाँको परिचय दिनुहोस्।
म प्रेमबहादुर बानिया, हाल बन्दीपुर 2 तनहुँ, सिमलटार।
यहाँको बाल्यकालको कुरा गरौँ अलिकति। बाल्यकाल चाहिँ यहाँको कहाँ बित्यो, कसरी, जन्म कहाँ भयो?
मेरो जन्म म्याग्दी जिल्लाको धौलागिरी अञ्चल म्याग्दी जिल्लाको तत्कालीन पुलाचौर गाउँ पञ्चायत वडा नम्बर 3 पुला भिरमुनीमा मेरो जन्म भएको हो र मेरा बुवा भक्तबहादुर बानिया, मेरी मुवा अम्बावती बानियाको कोखबाट म 2009 साल पुस 19 गते मेरो उक्त स्थानमै जन्म भएको हो।
हजुर उहाँहरूको कुन चाहिँ सन्तान हो त्यो पनि अलिकति बताइदिनुहोस्।
म उहाँहरूको माता अम्बावती र पिता भक्तबहादुरको म ज्येष्ठ सुपुत्रको रूपमा जन्मिएको हुँ।
भाइ बहिनी हुनुहुन्छ कि हुनुहुन्न?
एकजना मभन्दा कान्छी बहिनी छ। त्यसपछि मेरा दुई दाजुभाइ छन्, भाइहरू छन्। माइलाको नाम दिलबहादुर बानिया र कान्छाको नाम भूपेन्द्रबहादुर बानिया राजु भनेर ऊ चिनिन्छ।
यहाँको बाल्यकाल चाहिँ कसरी बित्यो? सुख शैल थियो या त्यति बेला अलिकति दुःख थियो, त्यो पनि अलिकति बताइदिनुहोस् न।
म 2009 सालमा जन्मिएको हुनाले त्यति बेला कुनै किसिमको सुविधा व्यवस्था केही पनि थिएन। घर पनि त्यति चाहिने अलिकति धनाढ्य नभएको, मध्यमवर्गीय भएको हुनाले र त्यति बेला तत्कालीन 2009 सालमा देशको कुनै विकासको कुनै प्रस्फुटन पनि नभएको र शिक्षामा पनि धेरै चेतना नभएको अवस्था भएको हुनाले मेरो बाल्यकाल अलिकति सुखमय नभएर दुःखमय बितेको मैले महसुस गरेको छु।
त्यति बेला तपाईँको बुवा आमा चाहिँ कुन पेसा के गर्नुहुन्थ्यो? उहाँहरू शिक्षित हुनुहुन्थ्यो कि थिएन त्यति बेला?
मेरा बुवाले कलकत्तामा आल्मुनियम कम्पनीमा दरमानी काम गर्नुहुन्थ्यो त्यति बेला भन्नुको मतलब मेरो जन्मपछि 9 सालभन्दा पछाडिको कुरा।
त्यति बेला।
र आमाले घरमा खेतीबाली र पशुपालनको काम गर्नुहुन्थ्यो र पानी खाने पँधेरो पनि आजभोलि जस्तो घर घर एक धारा, के अरे एक घर एक धाराको अवस्था थिएन र त्यति बेला पानीको असाध्यै दुःख थियो। हाम्रो गाउँको सिमको पँधेरो भन्ने ठाउँमा बिहानभरि लाएर एक गाग्री पानी ल्याएर आमाले हामीलाई खुवाउनुहुन्थ्यो र त्यसरी पाल्नुभएको हो।
अब भाइ बहिनी अनि बुवा पनि भारततिर गएपछि यहाँलाई हजुरलाई चाहिँ गाह्रो भयो कि भएन? भाइ बहिनी उता हुर्काउनु पर्ने, एकातिर आफू पढ्नुपर्ने थियो होला होइन, अनि घरको सबै पनि एउटा कार्य भारै पर्यो जेठो छोराको लागि, त्यो पनि अलिकति सुनाइदिनुहोस्।
हो, तत्कालीन हाम्रो गाउँमा पुला भिरमुनीमा बालबोधिनी प्राथमिक पाठशाला थियो। त्यहाँ मैले 5 कक्षासम्म पढेँ र मैले 3 कक्षादेखि मेरी बहिनीलाई मैले बोकेर स्कुल लान्थेँ, बोकेर लान्थेँ अनि मैले पनि पढ्थेँ, बहिनीलाई त्यहीँ हेर्थेँ। बेलुका फेरि म बोकेर चाहिने घरमा ल्याउँथेँ। आमाले चाहिँ खेतीपातीको काम गर्नु अर्म पर्व गर्नुहुन्थ्यो। अलिकति दुःखदायी अवस्था थियो।
अनि भाइहरूको त्यति बेला जन्म भएको थिएन?
धेरै पछाडि मेरो भाइ मभन्दा 16 वर्षले माइलो जन्मियो, मभन्दा 16 वर्ष पछाडि। त्यसपछि कान्छो 29 सालमा जन्मिया हो।
अब अलिकति पढाइ चाहिँ हजुरको कहाँसम्म पुर्याउनु भयो, कसरी गर्नुभयो?
मैले के अरे धौलागिरी अञ्चलको विद्या मन्दिर हाई स्कुलबाट मैले एसएलसी पास गरेँ।
कति सालमा?
2027 सालमा एसएलसी पास गरेँ। त्यहाँ एसएलसी पास गरेँ। त्यसपछि म चाहिँ एसएलसी पास गरेपछि टिचरमा प्रवेश गरेँ, शिक्षक भएँ।
शिक्षक हुनुभयो। शिक्षकको नियुक्ति चाहिँ कति सालमा लिनुभयो?
खास मेरो नियुक्ति त पहिलो रूपमा चाहिँ नि एउटा अस्थायी जस्तो भएर बसेँ र खास चाहिँ नि मैले 2026 सालमा मैले पोखरा टिचर ट्रेनिङ सेन्टरबाट तालिम लिएर, जसलाई त्यति बेला नर्मल तालिम भन्थे, त्यो तालिम लिएर खास मैले 2031 साल फागुन 1 गतेदेखि मैले धौलागिरी अञ्चल म्याग्दी जिल्लाको तत्कालीन गुर्जा खानी गाउँ पञ्चायतको जनकल्याण प्राविमा म चाहिने प्रको रूपमा चाहिने म नियुक्ति लिएर, प्रधानाध्यापक भएर गएर म त्यहाँ चाहिने 2 वर्षसम्म त्यहाँ के अरे अध्यापक भएर बसेँ।
प्र भनेको प्रधानाध्यापक,
त्यसपछि त्यहाँबाट म सरुवा भएर मेरै गाउँको भिरमुनि स्कुलमा पुनः फेरि त्यति बेला पौलस्त्य निमावि स्थापना भइसकेको थियो र त्यो पौलस्त्य निमाविमा म 5 वर्ष शिक्षण पेसा गरेँ। त्यसपछि त्यहाँ शिक्षण पेसा गरिसकेपछि म धौलागिरी मावि सिंगामा सरुवा भएर गएँ। सरुवा भएर त्यहाँ गएर अनि मैले चाहिँ 2043 सालसम्म मैले अध्यापन काम गरेँ। गरेपछि त्यसपछि त्यहाँबाट त्यही 2043 सालमै त्यहाँबाट चाहिँ मैले अवकाश लिएर अथवा राजीनामा दिएर म चाहिने हाल चाहिने बन्दीपुर वडा नम्बर 2 को सिमलटारमा आएर बसोबास गरेर बसेको छु।
अब यो बसाइ सराईको कुरा अलिकति गरौँला। यहाँनिर यति बिचमा त हजुरको बिहे पनि भइसकेको थियो होला, अलिकति विवाहबारे पनि बताइदिनुहोस् न।
मेरो विवाह 2023 सालमा तत्कालीन कुहु गाविस कुहु गाउँ पञ्चायत अन्तर्गत पूर्ण गाउँमा भएको हो। फुलुसँग विवाह भएको हो र म अब त्यसपछि म चाहिने गुर्जा टिचर भएर गएँ। त्यसपछि 2 वर्षपछि उनको र मेरो बिछोड भयो। त्यसपछि मैले फेरि
त्यो अलिकति बिछोडको कुरा गर्दाखेरि कसरी हजुरले छोड्नुभयो कि उहाँको इच्छाले आफै हिँड्नुभयो कि कसो के भयो?
आफै आफै आफै
ए उहाँ आफै भनेपछि हजुर यता गुर्जातिर पढाउँदै जाँदाखेरि उहाँलाई यहाँ घरमै छोड्नु भएको थियो बुवा आमासँग, त्यही सिलसिलामा उहाँ जानुभयो।
जाँदाखेरि हो हो।
अनि त्यसपछिको विवाह,
अनि त्यसपछि तत्कालीन घतान गाविस के अरे गाउँ पञ्चायत अन्तर्गत पात्लेखेतबाट टेकबहादुर खत्रीकी छोरी कमलालाई मैले दोस्रो श्रीमतीको रूपमा दोस्रो विवाह गरेँ।
यो विवाह चाहिँ कसले मिलाइदियो? बिचमा चाहिँ यहाँलाई सहयोग गर्ने को थियो?
बिचमा मलाई सहयोग गर्ने मेरा काका हुनुहुन्थ्यो, हाल उहाँ स्वर्गीय हुनुभयो, उहाँको नाम तिलकबहादुर बानिया हो। उहाँको सहयोगमा मैले दोस्रो विवाह गरेको हो।
विवाह पछिको जीवन कसरी बित्यो? सहज भयो कि भएन? पहिलो र दोस्रोमा फरक कस्तो पाउनुभयो, के भयो?
होइन, अब सहज र असहज भन्ने त अब कुरै भएन, अब सहजै भयो। उनी पनि दुःख पाएको, बाबुआमाकी टुहुरी छोरी, बाबुआमा नभएकी टुहुरी छोरी। म पनि अब चाहिने त्यो गुर्जाबाट चाहिने सरुवा भएर चाहिने धौलागिरीमा अब सिंहमा आएँ। अब के अरे उता पौलस्त्य माविमा आएँ। अनि राम्रैसँग अब त्यति नराम्रो केही पनि नभइकन, त्यति राम्रो नभइकन राम्रैसँग अनि
सन्तान
त्यसपछि बाबा आमाबाट अलग भएर बसेँ।
कति साल यहाँलाई याद छ? साल चाहिँ कति सालतिर अलग हुनुभयो?
33 सालमा, 2033 सालमा अलग भएँ। 34 सालमा, 34 सालमा अलग भएँ। 34 सालमा अलग भएपछि त्यही 34 सालमै ठुली छोरी विष्णु बानिया, जो अहिले तनहुँ जिल्लाको भानु नगरपालिकाको भकुनथोकमा उनको विवाह भएको छ। उनी शिक्षिका के भन्छ प्रावि शिक्षिका हुन्। र हाम्रो उहाँको उनको श्रीमान अथवा ज्वाइँ उहाँको नाम उपेन्द्र विष्ट हो र उहाँ पनि होमराज लोहनी उच्च माध्यमिक विद्यालयमा चाहिँ कार्यरत।
यहाँको अब हजुरको सन्तानहरूको कुरा गर्दाखेरि कतिजना हुनुहुन्छ?
मेरा सन्तानहरू जेठीको रूपमा चाहिँ नि ऊ विष्णु बानिया भयो, अनि माइली चाहिँ जीवन बानिया भन्छौँ हामीले, उनको नाम अर्चना बानिया हो र उनी अहिले चाहिँ नि काठमाडौँमा भिरकुटी मण्डपमा उनको चाहिँ नि फ्यान्सी पसल गरेर बसेकी छन् र जेठी छोरीले पनि बिएड पास गरेकी छन् र माइली अर्चना बानियाले नि बिएड पास गरेकी छन्। र कान्छी के अरे त्यसपछिको छोरा हो, छोरा एउटा हो जसको नाम रोजन राज बानिया हो र कान्छी छोरी सचिना बानिया हो। उनी हाल काठमाडौँ बस्छिन् र पत्रकारिता क्षेत्रमा उनले राम्रो एउटा काम गरेको मैले महसुस गरेको छु।
अलिकति छोराको बारेमा पनि बताइदिनुहोस् न। त्यति बेला त हजुरहरूको समयमा त छोरै चाहिन्छ भन्ने पनि एक किसिमको थियो होइन, त्यो जो कसैको परिवारमा हुन्छ अहिले इभन अहिले पनि छ। त्यति बेला अब तपाईँको दुई तिनवटा जना छोरी छोरी जन्मिँदाखेरि हजुरलाई कस्तो भयो, एउटा परिवारले के भन्यो, कि कसरी अगाडि बढ्नुभयो?
होइन, अब त्यो त अब परम्परा नै त्यस्तो हो, छोरोको आवश्यक हो र म त्यस्तो सन्तानमा छोरा र छोरी छुट्याउने खालको स्वभाव मेरो नभएको हुनाले मैले एउटै छोरामा सन्तोष गरेँ र छोराले पनि काठमाडौँको सरस्वती क्याम्पसबाट बिकम पास गरेको छ र हाल मैले गर्ने पेसा एउटा ठेकदारी पेसा छ, त्यही ठेकदारी पेसामा ऊ पनि त्यसैमा कार्यरत छ।
त्यति बेला अब हजुर त एउटा शिक्षित वर्गमै पढिसक्नु भएको थियो, तर समाजले हेर्ने दृष्टि त्यस्तै थियो। छोरा नजन्माउँदासम्म चाहिँ तपाईँको विशेष गरी परिवारले चाहिँ के भने, बुवा आमा आफन्तले चाहिँ कस्तो खालको दबाब दिनुहुन्थ्यो?
होइन, एउटा छोरा जसरी पनि चाहिन्छ, सबैको दबाब नै त्यही हो। मलाई पनि छोरो चाहिन्छ भन्ने मेरो पनि इच्छा थियो, नभएको होइन।
भनेपछि अब अहिले बसाइ सरेर चाहिँ तनहुँमा कति सालमा जानुभयो?
म 2043 सालमा मेरा बुवा अगाडि आउनुभएको थियो, जसले जग्गा लिइसक्नु भएको थियो र मलाई म जान्न भन्दा भन्दै पनि बुवाले चाहिने जानुपर्छ, हामीलाई यहाँ अलिकति साँघुरो छ, त्यहाँ गएपछि अलि मुक्त गरेर बस्न पाइन्छ भनेर बल गर्नुभयो र बुवाको कुरो काट्न नसकेर म पनि आएँ र मैले नै पहल गरेर त्यो जग्गा किनिदिएँ। अहिले उक्त जग्गा बन्दीपुर 2 बसाहा भन्ने ठाउँमा पर्दछ। र त्यसपछि म बाआमाबाट अलग भइसकेको हुनाले भाइहरू चाहिने बाआमाको साथमा हुनुहुन्थ्यो। अनि पछि गएर अब बुवा नै गएपछि हामी किन त भनेपछि म पनि आफ्नो अंशमा जे परेको थियो त्यो अंश बेचेर म पनि चाहिँ 2043 सालमा पुसको 15 गते हालको ठाउँमा म बसाइँ सरेर आएको।
भनेपछि हजुरलाई इच्छा नभइकन बुवाको कारणले पो हजुर बन्दीपुर सर्नु,
अनि अब मैले पनि बुझेँ, किनभने बन्दीपुर त्यति बेला अलिकति रुग्ण अवस्थामा थियो,
दुर्गमै थियो, भित्रभित्र
दुर्गमै एकदमै। सदरमुकाम 2025 सालमा सदरमुकाम दमौली सरिसकेपछि बन्दीपुर चाहिँ एउटा कुरूप अवस्था भएको थियो, उजाड अवस्थामा।
उजाड अवस्था टाइप।
त्यहाँका चाहिने जो धनीमनी साहु महाजनहरू थिए ती सबै कोही नारायणघाट, कोही काठमाडौँ, कोही डुम्रे, कोही दमौली, यसरी चाहिँ उनीहरू चाहिँ छिन्न भिन्न भएको अवस्था र त्यहाँको एकदम दुरावस्था भएको बेलामा हामी त्यहाँ पुगेका थियौँ। र मेरो सोच के आयो भने यसो हेरेँ, त्यहाँ त्यति बेलासम्म एउटा चाहिने पोलिथिनको पाइपको टुक्रा पनि देख्न पाइँदैन थियो, विकासको भन्ने नाम निशानै केही पनि थिएन र यस्तो ठाउँमा केही गर्न सकिन्छ भन्ने एउटा चाहिने अठोट लिएर त्यस्तै ठाउँ पिछडिएको ठाउँमा जानुपर्छ भनेर म पनि चाहिने बुवासित बसाइ आएको। अब मेरी माइली छोरी मैले अहिले भनिसकेँ अर्चना बानिया, उनी हाल चाहिने भृकुटी मण्डपमा फ्यान्सी पसल गरेर बसेकी छन्। उनको शिक्षा बीएड पास गरेकी छन् र ज्वाइँको नाम सूर्य बहादुर पौडेल हो। उहाँ साबिक पर्वतमा बस्नुहुन्थ्यो र उहाँसँग मेरो छोरीको विवाह भएको हो। अनि छोराको सम्बन्धमा जुन चाहिने रोजन राज बानिया, मैले वकिल पनि, हामीले वकिल भनेर पनि भन्छौँ, रोजन राज बानिया हो। र उसले, मैले अहिले नै भनिसकेँ, उसले बिकम पास गरेको छ सरस्वती क्याम्पसबाट। र उसको विवाह 2072 सालमा म्याग्दी जिल्ला मङ्गला गाउँपालिका बाबिया चौर, बाबिया चौरको हाम्रो चाहिने के अरे चन्द्र अधिकारीसँग 2072 सालमा विवाह भएको हो। र सन्तानको हकमा एउटी छोरी जन्मिएकी छन्, हाम्रो नातिनी, उनको नाम आर्या हो। उनी अहिले 4 वर्ष पुगिसकेकी छन्। र बुहारी चन्द्र, उनी चाहिने अहिले म्याग्दी जिल्लाकै सिमलचौर प्राविमा प्रावि टिचर छन् र उनको शिक्षण उनले पनि बिएड, नेपाली विषयमा बिएड पास गरेकी छन्। कान्छी छोरी सचिना, उनको नाम सचिना बानिया हो। उनले डिग्री पास गरेकी छन् र उनको अलिकति चाख भनेको चाहिँ यो पत्रकारिता विषयमा भएको हुनाले उनले अहिले पत्रकारिताको काम गरिरहेकी छन् र माउन्टेन टेलिभिजनमा कार्यरत छिन् र उता रासासमा पनि उनले काम गर्दछिन्। र ज्वाइँको हकमा ज्वाइँको साबिक घर भोजपुर हो र उहाँ पनि अहिले मेडिकल सेक्टरको म्यानेजर हुनुहुन्छ। उहाँको नाम सञ्जीव कार्की हो। ज्वाइँ र छोरीबाट एक छोरा जन्मिएको छ, सियोन कार्की हो। र मैले माइली छोरीको नाम भन्न, के अरे छोराको नाम भन्न भुलेँ, माइली छोरीको पनि एउटा नाति जन्मिएको छ, उसको चाहिँ सुजिन पौडेल नाम हो। अनि जेठी छोरीको हकमा दुईटा रत्नपुत्र जन्मिएका छन्, जेठो सम्राट बिष्ट र कान्छो सन्देश बिष्ट। र उनीहरूले यहीँ काठमाडौँमै बसेर उच्च शिक्षा अध्ययन गर्दैछ।
यति भइसकेपछि अब अलिकति जीवन आखिर के रहेछ त बुवा?
जीवन नै सङ्घर्ष हो जस्तो लाग्छ मलाई, सङ्घर्षै सङ्घर्ष। मैले अहिले गरेका अनुभवहरू सम्झिँदा मैले त्यो जब चाहिने म 16 वर्षको उमेरमा म चाहिने पोखरा टिचर ट्रेनिङमा गएँ, त्यसपछि 16 वर्षबाट मैले सधैँ सङ्घर्ष बाहेक मैले केही बिहोर्नु परेको छैन। सधैँ सङ्घर्ष। म स्कुलमा पढाउन जान्छु, म भैली खेलेँ, नाचेँ, गाएँ, प्रावि स्कुललाई मिडल स्कुल बनाएँ, मिडल स्कुललाई हाई स्कुल बनाएँ। डाँडा काँडा जस्तो म्याग्दीको चाहिँ भकिमले, मुसुङ, के अरे डाँडाखानी, यस्ता आदि ठाउँमा गएर पैसा उठाएर पनि धौलागिरी मावि सिंहलाई चाहिने त्यो पैसा धरौटी राख्नु पर्थ्यो त्यति बेला। र त्यो पैसा उठाएर भैली खेलेर पैसा उठाएर माविको चाहिँ स्वीकृति लिया पनि हो। त्यसै गरी मैले गुर्जामा पनि मैले त्यस्तै गरेँ र त्यो गुर्जाको स्कुललाई म मिडल स्कुल बनाएर छाडेँ। र जब भिरमुनि पौलस्तेमा आएँ, त्यहाँ पनि मैले हरदम मैले स्कुलको लागि भनेर नाचेर हुन्छ कि गाएर हुन्छ कि बजाएर हुन्छ, सधैँ चाहिने त्यो स्कुलहरूको बारेमा असाध्यै मलाई चिन्ता लाग्थ्यो र म त्यो काम गर्थेँ।
अब अलिकति राजनीतिक पनि कुरा गरौँ, हजुर त राजनीति पनि लाग्नुभयो होइन, एकाएक अब शिक्षण पेसा छाडेर राजनीतिमा किन लाग्नुभयो?
अब सबभन्दा कुरो के त भन्दा जब म बसाइँ सर्नु पर्यो त्यति बेला चाहिँ सरुवा हुनलाई गाह्रो थियो, सरुवा हुने मलाई आशा थिएन अनि सरुवा मिलाउन सकेला जस्तो सम्भव थिएन, अलिक गाह्रो थियो, त्यो पञ्चायतको बेला थियो। त्यसो भएको हुनाले हुँदैन, अब बसाइँ सरेर गएपछि म चाहिँ नि शिक्षक पेसा छाड्दैछु भनेर म राजीनामा दिएर म आएँ। आएपछि म फेरि पुनः अलिकति बेरोजगारी जस्तो पनि भएँ त्यहाँ बन्दीपुर आइसकेपछि। अनि त्यसपछि फेरि रत्नराज्य लक्ष्मी कन्या निमावि बन्दीपुरमा पुनः म फेरि अस्थायी नियुक्ति लिएर टिचर भएँ। अनि त्यसपछि मैले एउटा कृषि फर्म चलाउने भन्ने हाम्रो चाहिँ सल्लाह भएको हुनाले
होइन, एकाएक शिक्षण पेसा गर्नुभएको र जीविका चलाउनु भएको, छोराछोरीलाई शिक्षा दीक्षा दिँदै आउनु भएको, एकाएक राजनीतिमा चाहिँ किन आउन मन लाग्यो?
राजनीतिमा आउन जुन 2036 सालको जुन पञ्चायत विरुद्धको एउटा विद्यार्थी आन्दोलन थियो, त्यसमा मैले त्यो पढाउने धौलागिरी मावि सिंगामा बन्धुराज कोइराला प्रधान अध्यापक हुनुहुन्थ्यो। म उहाँको सहयोगी सहायक शिक्षक थिएँ र त्यहाँ उहाँ चाहिँ अलिकति यो काङ्ग्रेसप्रति अथवा प्रजातन्त्रप्रति आस्थावान व्यक्ति हुनुहुँदो रहेछ र उहाँको घर हाल नवलपरासी जिल्लाको हर्कपुरमा पर्दछ र उहाँले नै हामीलाई चाहिने यसरी चाहिने राजनीतिमा संलग्न हुनुपर्छ भनेर एक किसिमले हामीलाई कोच गर्नुहुन्थ्यो। र त्यही 2036 सालबाट मलाई राजनीतिमा अलिकति दिलचस्पी बढेको थियो र संयोगवश हामी चाहिने जब बन्दीपुरमा चाहिने बसाइँ सरेर आयौँ तब त्यहाँ मैले शिक्षण पेसा पनि छोडेर आएको अवस्था र बहुदलको 2046 सालमा बहुदल पनि घोषणा भएको अवस्था भएपछि मलाई अलिकति राजनीतिसँग रुचि बढ्न थाल्यो र त्यही अवस्थामा जुन हालसम्म पनि वरिष्ठ नेता भएर बस्नुभएको छ, हाल।
त्योभन्दा अगाडि त्यो रत्नराज्य स्कुलको बारेमा अलिकति बताइदिनुहोस् न।
रत्नराज्य स्कुलमा मैले जम्मा 14 महिना पढाएँ र त्यो अवस्थामा म भर्खर आएको मान्छेलाई पनि बन्दीपुरले असाध्यै माया गरेर त्यत्रो 17-18 जनाले के हुँदा पनि 17-18 जना त्यहीँका साथीहरूलाई फालेर मलाई चाहिने त्यहाँका बन्दीपुरीहरूले मलाई माया गरेर मलाई नियुक्ति दिलाउनु भयो र मैले 14 महिना मैले त्यहाँ सेवा गरेँ।
त्यसपछि चाहिँ?
हो, त्यसपछि मलाई अलिकति चाहिने जब यो बहुदल पनि आयो र अनि मलाई चाहिने राजनीतिमा अलिकति चाहिने रुचि लाग्न थाल्यो, किनभने अस्थायी जागिर किन खाने भनेर। अनि त्यसपछि अब हाम्रा तनहुँका नेता, तनहुँ जिल्लाका नेताहरू रामचन्द्र पौडेल, गोविन्दराज जोशी, अमरराज कैनी, रघुनाथ पौडेल जस्ता साथीहरूसँग चाहिँ मेरो एउटा हिमचिम बढ्यो उहाँहरूसँग। र त्यसपछिबाट जागिर खानुभन्दा राजनीतिमा हिँड्नुपर्छ भन्ने उहाँहरूले पाठ सिकाउनु भयो र त्यही आधारमा मैले यो 2049 साल हो के अरे स्थानीय निर्वाचनमा म चाहिने मलाई पार्टीले चाहिने वडा नम्बर के अरे बन्दीपुर गाविस वडा नम्बर साबिक वडा नम्बर 3 थियो त्यति बेला र त्यहाँको चाहिँ वडा अध्यक्षमा तँ चुनाव लड्नुपर्छ भनेर प्रस्ताव गर्नुभयो र मैले पनि सहर्ष स्वीकार गरेर म चाहिने नेपाली काङ्ग्रेसको तर्फबाट वडा अध्यक्षमा निर्वाचन लडेँ र अन्तत मैले जितेँ।
यहाँलाई अरू पार्टी पनि थिए नि, तर कङ्ग्रेसमै ती रुचि चाहिँ किन बढ्यो?
होइन, यो अरूभन्दा सबभन्दा कुरो त मैले अहिले नै भनिसकेँ, बन्धुराज कोइराला प्रजातन्त्र पक्षधर मान्छे र उहाँले नेपाली काङ्ग्रेस हुनुपर्छ भनेर हामीलाई चाहिँ उत्प्रेरणा गर्नुभएको, प्रेरणा दिनुभएको र त्यहाँ आएर पनि यो कम्युनिस्टभन्दा कङ्ग्रेस अलि फराकिलो स्वभावको हुन्छ र यसले केही न केही गर्न सक्छ। यसमा चाहिने सबै प्रजातन्त्रको कुरा हुने भएको हुनाले प्रजातन्त्रमा सबै स्वतन्त्र रूपमा बाँच्न पाइन्छ, भन्ने हिसाबले र सबै साथीहरूको सेवा गर्नुपर्छ भन्ने हिसाबले म वडाध्यक्ष भएर 5 वर्ष मैले एक कार्यकाल चाहिँ वडाध्यक्ष सफल रूपमा चाहिँ मैले पुरा गरेको थिएँ।
हजुरकै समयमा माओवादीको द्वन्द्वकाल पनि सुरु भएको हुनुपर्छ सम्भवतः, होइन?
हो।
त्यति बेलाको अनुभव अलिकति बताइदिनुहोस् त।
हो, जब वडा अध्यक्ष 5 वर्ष म वडा अध्यक्ष भएँ, वडा अध्यक्षको कार्यकाल समाप्त भएपछि मलाई उपाध्यक्षमा उठ्नुपर्छ भनेर मलाई टिकट पार्टीले दिनुभएको थियो। म चाहिँ नि अध्यक्ष, म अध्यक्ष पाएँ म चुनाव लड्छु नत्र लड्दिनँ भनेपछि अघिल्लो बेलुकासम्म मेरो नाम छ अध्यक्षमा, भोलिपल्ट चाहिँ नेताहरूले आफ्नो भाग लाएर मलाई चाहिँ उपाध्यक्षमा उठ्ने बनाएर रामचन्द्र अधिकारीले चाहिँ अध्यक्षको के अरे टिकट दिएको हुनाले म उपाध्यक्षमा चुनाव लड्दिनँ भनेर मैले उता उपाध्यक्ष छाडेर अनि म चाहिँ पार्टी सङ्गठनतिर म सभापति भएर 15 वर्षसम्म नेपाली काङ्ग्रेसको गाउँ कार्य समितिको पार्टी सभापति भएर 15 वर्षसम्म चलाएँ बन्दीपुरमा।
बन्दीपुर।
र त्यही तत्काल समयमै माओवादीको 2051 सालदेखि चाहिँ माओवादीको चाहिँ जन्म भयो र त्यो माओवादीले त्यही काङ्ग्रेसको नाममा मलाई धेरै लखेटे र धन्नै मारेनन्, मेरा घर घेर्न गए, मेरा चाहिने परिवारलाई चाहिने तहस नहस बनाए र म चाहिने विवश भएर उनीहरूले लखेटेर म चाहिने दमौलीमा 8 महिनासम्म म चाहिने विस्थापित भएर बसेको पनि हुँ, बसेँ। अनि त्यसपछिबाट र पनि त्यही त 15 वर्षसम्म म चाहिने पार्टी सभापति भएँ, तर 15 वर्ष म निर्विरोध, म कसैसँग चुनाव नलडिकन सफलतापूर्वक त्यस्तो चाहिने द्वन्द्वकालको बेलामा पनि मैले कहिल्यै पनि काङ्ग्रेस बाहेक मैले अरू केही पनि भनिनँ र म त्यही काङ्ग्रेस भएकै कारणले चाहिँ माओवादीले मलाई सताउनु पनि सताएका हुन्। अब अहिले उनीहरूकै सरकार छ, अब अहिले हामीले के भनौँ। अब जब म चाहिने कहिलेकाहीँ घर आउँथेँ त्यो मौका छोपेर मलाई चाहिँ
भनेपछि दमौली बस्दा विस्थापित भएर बस्दाखेरि हजुर
विस्थापित भएर बस्दा र कहिलेकाहीँ आउँदा मलाई छोपेर चाहिँ जे होस् अब साथीहरू सबैले माया गर्थे मलाई, जस्तो सबै पार्टीका साथीहरूले माया गर्थे, जस्तो तत्कालीन चाहिँ गाविस अध्यक्ष रविराज भट्टराई थिए, उनले पनि मलाई माया गर्थे, कृष्ण प्रधान लगायतका मेरा धेरै साथीहरू जीवन कायस्थ धेरैले मलाई माया गर्ने भएको हुनाले यो यसले गल्ती केही गरेको छैन, यसलाई केही गर्नुहुन्न भनेर उनीहरूले चाहिने मलाई चाहिने उनीहरूसित सम्झौता गर्नको लागि बोलाएर म गएँ।
सबै पार्टीका,
तर सम्झौताको उल्टो मलाई चाहिने हल्थुङ्गा बन्दीपुर वार्ड नम्बर 2 तत्काल 2 नम्बर वडाको हल्थुङ्गा भन्ने गाउँमा हल्थुङ्गा गएर अनि तिनीहरूले मलाई लगेर जङ्गलमा लगेर कुट्ने पिट्ने कपडा च्यात्ने यही भिरबाट खसालिन्छ भन्ने अनेक डर धम्की देखाएर कुट्नु कुटेपछि अनि त्यसपछि मैले चाहिने तैपनि त्यति बेला त संस्थापन पक्ष होस् कि इतर पक्ष होस् भनेर उनीहरूले सोधेपछि म चाहिँ तत्कालीन काङ्ग्रेसको सभापति के अरे प्रधानमन्त्री शेरबहादुर देउवा थिए र म त शेरबहादुर देउवाको मान्छे त होइन, त्यसकारण म चाहिँ शेरबहादुर देउवाको होइन भनेपछि उनीहरूले मलाई त्यो कालको मुखबाट मलाई जोगाइदिएका हुन्।
त्यसपछि घर पठाइदिए।
त्यसपछि
के शर्तमा पठाइदिए त यहाँलाई?
होइन अब आए होइन अब जब म चाहिने त्यति बेला चाहिने करिब करिब त्यो इतर पक्षको र माओवादी बिचमा कुरा चलिराखेको थियो। त्यही आधारमा उनीहरूले शेरबहादुर देउवाको टोलीलाई हान्ने अरूलाई चाहिने नहान्ने नीति लिए।
भनेपछि टाउको मूल्य तोक्ने शेरबहादुर देउवालाई
टाउको मूल्य तोके, शेरबहादुरले टाउको मूल्य तोके हुनाले उसलाई उसको पक्षलाई हान्ने, हाम्रो पक्षलाई नहान्ने र म शेरबहादुर पक्षको होइन, म चाहिँ इतर पक्षको भनेपछि त्यही शर्तमा हामीलाई कुनै किसिमको चाहिने तैँले डिस्टर्ब नगर्नु हो।
पैसाको केही बार्गेनिङ थियो होला?
पैसा चाहिने 8,000 रुपियाँ पैसा लियो भने अनि त्यो 8,000 रुपियाँ मैले बुझाएँ अनि तारिक दिएँ, दैनिक दिनदिनको तारिक। मलाई कहिले चाहिने उहाँ चाहिने कुकुर्दी, कहिले चाहिने झप्री, दैनिक दैनिक गएर त्यहाँ हाजिर हुनुपर्ने,
त्यहाँ गएर हाजिर गर्नुपर्ने, त्यहाँ गएर गर्नुपर्ने चाहिँ के?
केही पनि होइन गर्ने, उपस्थित हुने, सजाय दिएको दैनिक।
उपस्थित मात्रै, सजाय दिएको।
दैनिक दिए, दैनिक करिब चाहिने एक महिना जति दैनिक दिए। त्यसपछि 15 दिनको दिन लाए। अनि त्यसपछि म पनि कहिले उनीहरू भेट हुने कहिले भेट नहुने त्यो तारिक लिने ठाउँमा म जानु पऱ्यो, कहिले भेट हुन्छन् कहिले भेट हुन्नन्।
जान चाहिँ जानु पर्यो, भेट भए नभए।
अनि भेट नभएपछि मैले त्यो आखिर त्यो 8,000 रुपियाँ पनि दिएँ उनीहरूलाई। अनि म पनि जान छाडेँ।
त्यति बेला चाहिँ कस्तो फिल भयो जति बेला त्यो हल्थुम्काको जङ्गलमा लैजाँदाखेरि चाहिँ अब त्यो अब म मर्दैछु भन्ने जस्तो लाग्यो कि?
बस हो, मलाई त्यही थियो। अवश्य अब यिनीहरूले मलाई राखेनन्। उनीहरूले पहिले मलाई बोलाए, होइन सल्लाह गर्नु पर्यो, छलफल गर्नु पर्यो, सम्झौता गर्नु पर्यो भनेर बोलाए हल्थुङको आइत सिंहको घरमा।
कुन ठाउँमा बोलाएका थिए? अनि
आइत सिंहको घरमा उही गाविस अध्यक्ष रविले नै मलाई लगेर गएको हो। अहिलेका माओवादीका नेता तनहुँका राजेन्द्र केशरी नेउपाने पनि थिए, ढुङ्गाना प्रेमनाथ ढुङ्गाना पनि थिए।
झप्रीका
त्यसपछिबाट चाहिने महिलाहरू थिए। अनि उनीहरूले मलाई चाहिने छलफलको लागि बोलायो भनेर हामी ढुक्क भएर गइयो। तर रविले चाहिँ भनेको थियो, भनेको रहेछ, तिमीहरूले केही गर्दैनौ भने म लिएर आउँछु, यदि चाहिँ तिमीले केही गर्ने हो भने मैले ल्याउन्न भनेर भन्दाखेरि हामीले केही पनि गर्दैनौँ भन्नलाई उनीहरूले भनेका। तर
कुटपिट गरे,
एकदम म त्यो कति बेला भनेपछि राति 12 बजीतिर हो, राति 12 बजीतिर ल उता जाऊँ भनेर लगे। तिन चारवटी आइमाई, तिन चार लोग्ने मान्छे भएर अघि र पछि बिचमा राखेर अनि जङ्गलको बिचमा त्यो अँधेरी रातमा लगेर लट्ठीले पिट्ने, पिटेको पिटे आइमाईले पिटेका हुन्, लोग्ने मान्छेले पिटेको होइन।
ढाड ढाडमा पिट्ने।
ढाडमा, कन्नामा, हातमा पिट्ने, कपडा च्यात्ने। अनि त्यसो गरेपछि त्यसपछि त संस्थापन पक्ष इतर पक्ष सँगै
ती महिलाहरूको चाहिँ याद छ कि छैन अनुहार? केही झल्को आउँदै आएन पछि?
याद आउँछ किन नआउने, देखे चिन्छु।
देखे चिन्नुहुन्छ? त्यसपछि अब जस्तो तपाईँकै हजुरकै घरमा पनि माओवादी आउनु जाने गरे, त्यसपछि त्यति बेला चाहिँ ती महिलाहरू आए कि आएनन्?
त्यसपछि आए,
त्यही महिला पनि आए,
तिनी पनि आए, तर विशेष गरेर तिनीहरूभन्दा तिनीहरू एउटा दुईवटा मात्र आउँथे, नत्र खालि चाहिने पश्चिमतिरका पश्चिमतिरका आउँथे।
अरू अरू चाहिँ आए। त्यति बेला घरमै आएर मलाई यसो गर्यो भन्ने अवस्था पनि थिएन,
भन्ने कुरै छैन, भन्नै हुँदैन थियो। उनीहरू ग्रिममा चाहिने 15-20 जना भएर आए हतियारसहित, अनि खान्छन् बस्छन् भात खान्छन् सब गर्ने।
हतियारसहित। अनि त्यसपछि तपाईँलाई कुटे, अनि जङ्गलबाट तपाईँलाई त्यही आइत सिंह अङ्कल घरमा लगे कि के गरे?
फेरि त्यहीँ ल्याए।
त्यसपछि अनि हजुरले कागजात केही गर्नु पर्यो उहाँहरूसँग?
उनीहरूले लेखे के अरे, मैले सही गरिदिएँ।
ए उनीहरूले लेखे?
उनीहरूले लेखे, पढेर सुनाए जस्तो लाग्थ्यो मलाई, त्यति उनै भएन कि एकदम मेरो तनाव भएको हुनाले
के पढेर सुनाए कि सुनाएनन्? तनाव भयो। त्यति बेला कसलाई सम्झिनु भयो त्यस्तो चाहिँ, त्यो एकदमै अब मर्छु क्यारे, अब म बाँच्दिनँ होला, अब मलाई यिनले मार्छन् भन्ने बेलामा चाहिँ
कसलाई सम्झिने, मेरो होसै भएन त, मैले भन्दैछु। थर्र कामेको थिएँ म त।
ए कहीँ कसैलाई सम्झिने, सन्तान श्रीमती कसैलाई सम्झिने, अब मेरो अन्तिम हो भन्ने मात्रै भयो।
अह कसैलाई सम्झिनँ मैले त्यति बेला। हो, अब अन्तिम हो, सिद्धियो।
त्यसपछि कति बजे घन्टा पछितिर फर्काए तपाईँलाई त्यो जङ्गलबाट?
2 घन्टापछि
कुटपिट गरेर हिँड्न सक्ने भएको?
ठिकठाक हिँड्न त हिँडेरै आएँ, के गर्ने, आइतसिँगै आएँ।
त्यसपछि आइतराम अङ्कलकै घरमा अनि आएर राति सुत्नुभयो कि अब फेरि पनि मलाई यसो गर्लान्, मार्छन् यिनले, कुट्छन् भन्ने डर लाग्यो?
त्यहीँ बसी होइन, त्यहाँ बसिएन, त्यहाँबाट गएर उस कहाँ गइयो, के अरे के भन्छ के माइलो रे, जैसरे माइला कहाँ,
जैसीरे को कोले लग्यो त हजुरलाई त्यहाँ?
उही रवि।
अनि हजुरले सबैलाई भन्नु भएन मलाई कुटपिट गरे भनेर?
अब त्यहाँ पछाडि त सबै गएको थिए, जीवन कायस्थहरू लगाएर त सबै गएको थिए।
अनि हजुरले त्यो कुरा उनीहरूसँग सेयर गर्नुभयो गर्नु भएन?
किन नगर्ने,
भन्दा के भन्नुभयो?
होइन भन्नै भएन त्यहाँ, यिनीहरूले कुटे भन्नै भएन, नभन्नु भने
ए त्यहाँ भन्नै नभन्नु भनेको थिएँ। त्यसपछि अनि घरमा चाहिँ कति बेला कति दिनपछि आइपुग्नु भयो?
होइन। त्यसपछि म बिस्तारै बस्न थालेँ घरमा, त्यहाँबाट त घरमा बिस्तारै बस्न थालेँ। घरमा बिस्तारै बसेपछि उनीहरू आउने खाने जाने गरिरहे।
त्यसपछि चाहिँ सहज भयो।
त्यसपछि अलिकति सहज भयो।
त्यसपछि चाहिँ राजनीति उनीहरूले नै अब नगर्नु भन्ने शर्त थियो कि
हाम्रो विरोध नगर। तर वास्तवमा उनीहरू के सोचाइरहेछ भने त्यति बेला गृहमन्त्री गोविन्दराज जोशी, गोविन्दराज जोशीलाई यसले चाहिँ जासुस गर्छ भन्ने उनीहरूलाई परेको रहेछ, आशंका।
आशंका रहेछ।
तर मैले त्यो केही पनि गर्दैन थिएँ,
त्यही भएर त भगवान्ले
मैले केही पनि गर्दैन थिएँ मैले। तर मैले केही नगर्दा नगर्दा नि उनीहरूले शङ्का, यो गोविन्दराज जोशीको मान्छे हो, यसले चाहिने ऊ गृहमन्त्री भएको कारणले यसले चाहिने त्यहाँ उसलाई कुरा फुस्काउँछ र हामीलाई चाहिने सताउँछन् भन्ने हिसाबले उनीहरूले चाहिँ त्यो गरेका, मार्न खोजेका कारण त्यो हो।
मार्न खोजेको।
वास्तवमा सबभन्दा मलाई समस्या भएको के विषय हो भने जब ठुली छोरी विष्णुको चाहिने बिहा गरियो, त्यसको भोलिपल्टै अब यिनीहरूले मलाई अवश्य पनि बाँकी राख्दैन भन्ने सुरले म त्यहाँ चाहिने भोलिपल्टै चाहिँ दुरुनमा आउनु भनेर भनेको थिएँ मैले छोरी ज्वाइँलाई।
छोरी ज्वाइँलाई
अनि भोलिपल्टै दुरुनमा आउनको लागि आउँदै थिए उनीहरू। अनि त्यसपछि मैले सुइँको पाएँ, ल तँलाई चाहिँ यसो यसो गर्दैछन् आज भनेर। कति त चाहिने शत्रु, ती शत्रु भए पनि अरू त मित्र छन् गाउँमा। अनि हामी भर्खर बसेर चाहिने यसो त्यो बिहामा भएको केही खाऊँ भनेर हाम्रा चाहिँ म्याग्दीतिरका पाहुना पनि थिए, अनि खाजा खाऊँ भनेर बसेका थियौँ हामी। त्यही बेला त्यो चाहिने मलाई बाहिर बोलाएर तपाईँलाई यस्तो यस्तो स्थिति छ है आज भनेपछि मैले त्यहाँ ल छोरी ज्वाइँ आउँछन्, यो जिम्मा तैँले गर्नु बाबु भनेर मेरो भाइ माइलालाई दिलबहादुरलाई चाहिने जिम्मा दिएर म त्यहाँबाट भागेको, लुक्न गएँ म।
लुक्न जानुभयो। कहाँ कसो घरमा जानुभयो त्यति बेला?
लुक्न जाँदाखेरि पहिले चाहिँ नि रामबहादुर पौडेल कहाँ गएँ, गोलडाँडा। अनि पछि यहाँ पनि अलि असुरक्षित के हुन्छ कि भनेर अनि खर्ती लाउरे कहाँ अलि उतापट्टि दिलबहादुर खत्री कहाँ गएँ। अनि त्यसपछिबाट राति नै म बन्दीपुर गएँ, बन्दीपुरबाट सर्लको दमौली एक्लै राति गएँ।
एक्लै राति जानुभयो। अनि बन्दीपुरबाट दमौली जान चाहिँ गाडी पाइयो कि पाइएन?
पाइयो। त्यति बेला मलाई बोक्दै बोक्दैन थिए गाडी मोटरसाइकलले। त्यति बेला मलाई बोक्ने भनेको एकजना मात्र थियो,
को थियो?
एउटा अदृश्य रूपमा चेतराज उप्रेती बाह्र फर्मका हाकिम थिए त्यति बेला, उनले एउटा सहयोग गर्थे मलाई। त्यसपछिबाट चाहिँ सवारी साधनमा र एकजना म त्यसरी आकुल पाकुल परेको बेलामा मलाई बोक्ने सुबोधको भाइ, के त्यसको नाम के हो, त्यसले मलाई चाहिने ल म मारे मारुन् दाइलाई म बोक्छु भनेर मलाई बोकेर दमौली चाहिँ पुरा उसले हो।
सवारी साधनमा। अनि यहाँलाई यति धेरै दुःख पाइराख्दाखेरि पार्टीबाट चाहिँ केही सहयोग भएको भएन? त्यति बेला को थियो सभापति पार्टीको, कङ्ग्रेसको?
जिल्ला सभापति
होइन, केन्द्रीय सभापति गिरिजाबाबु हुनुहुन्थ्यो।
गिरिजा गिरिजाबाबु सभापति हुनुहुन्थ्यो। गिरिजाबाबुलाई पनि स्वतः त्यो सबै कुरा थाहा थियो र केही सहयोग चाहिँ गोविन्दराज जोशीले गर्नुभएको हो।
तर गिरिजाबाबु अथवा यताबाट केही पनि केन्द्रबाट केही सहयोग भएन
केही पनि भएन। यो सिरप एउटा अब उसमा चाहिने के अरे त्यति खुमराज पुन्जाली भन्ने सिडिओ थिए। म विस्थापित भएर गएपछि विस्थापितहरूको चाहिने त्यहाँ नाम चढाउने काम हुन्थ्यो सिडिओ कार्यालयमा र त्यसमा मेरो 16औं नम्बरमा नाम चढाइदिएका थिए। अब मलाई लाग्छ त्यति बेला खुमराज पुन्जालीले मलाई 5000 रुपियाँ दिएका थिए त्यति बेला।
त्यति बेला।
पार्टीको तर्फबाट भनेर 6000 रुपियाँ आएको थियो। त्यो नै त्यति हो।
यति हो सहयोग। कहिलेकाहीँ लागेन त्यति बेला मैले राजनीति किन गरेँ जस्तो लाग्यो कि लागेन?
लागेको थियो, लाग्न त लागेर के गर्ने, लाग्न त लागेको थियो।
तर अन्तिममा लाग्यो।
तैपनि त्यत्रो 8-8 महिनासम्म चाहिँ म दमौली बसेँ, अरू कसैबाट केही हुन सकेन। पैसा भनेको गोपाल अधिकारीले 1500 दिएका थिए एकचोटि।
अब कोही राजनीतिमा आउन चाहने युवा युवतीलाई के भन्न चाहनुहुन्छ?
मैले भन्छु यो राजनीति भनेको यो डर्टी गेम, डर्टी गेम भनेको अहिले मेरो महसुसमा त्यो लागेको छ। सानातिना मान्छे, छोटा मान्छेले चाहिँ नि यो राजनीति गर्नु हुँदैन र हामी जस्ता स्वाभिमान मान्छेले पनि राजनीति गर्नु हुँदैन। लुच्चा फटा डाँकाले मात्रै गर्ने यो राजनीति हो र मैले त्यो नै महसुस गरेको छु। किनभने त्यत्रो द्वन्द्वकालको बेलामा जुन 62-63 को जुन आन्दोलन थियो, त्यो 62-63 को आन्दोलनमा बन्दीपुरबाट काङ्ग्रेसको झन्डा लिएर दमौली पैदल खुट्टाले हिँडेर दमौली पुगेर 4000 रुपियाँ चाहिने त्यो आन्दोलनको लागि भनेर सहयोग जुटाएर लगेर बुझाएको। र एक्लो झन्डा, म एक्लो काङ्ग्रेस, कोही छैनन् अरू। झन्डा पनि कता कता फालिसकेका थिए, यो त हेलमायाको बुढालाई चाहिँ ल बाबु एउटा झन्डा बनाइदिए बाबु भनेर अनि पछिबाट उसले झन्डा सिइदियो, मैले कपडा दिएँ, उसले झन्डा सिइदियो। अनि झन्डा सिएपछि पैसा कति लाग्छ बाबु भन्दाखेरि भयो मेरो योगदान यही हो भनेर भन्यो। र त्यही झन्डा समातेर अरू चाहिने वामपन्थी साथीहरूसित समेत भएर हामी बिहान हिँडेका मान्छे 4 बजे चाहिँ दमौली पुगेका थियौँ पैदल हिँडेर।
बिहान हिँडेको मान्छे कति बजे थियो बिहान हिँड्दा चाहिँ?
बिहान हिँडेको मान्छे बिहान भन्यो, बिहान भन्दाखेरि 8-9 बजेको थियो होला नि। डुम्रेबाट दमौली पुरै त्यो पिचमा पुरै हिँडेर गएको, झन्डा समातेर हिँड्दै नारा लाउँदै गयो।
उसो भए कस्ता व्यक्तिले चाहिँ राजनीति गर्ने?
हो, राजनीति गर्ने भनेको अहिलेको साँच्चीकै अहिलेको अवस्था हेर्ने हो भने अलिकति फटिङ गर्ने खालका, अलिकति धेरै धन भएका र स्वाभिमान नभएका मान्छे, विवेक नभएका मान्छेले गर्ने राजनीति हो। वास्तवमा राजनीति असल हो, तर अहिलेका हाम्रा नेताहरूको अलिकति चाहिने गल्तीले गर्दा सबै हामी कार्यकर्ताहरूले, मैले मात्र होइन धेरै कार्यकर्ताले दुःख पाएका छन्। धेरैले चाहिने जुन अवसरवादी हुन् ती अवसरवादीले मौका पाएका छन्। त्यसो हुँदाखेरि असाध्यै अब चित्त दुख्ने स्वाभाविक कुरो हो।
कोही व्यक्तिहरू आफ्नो पेसा छाडेर राजनीतिमा आउँदै हुनुहुन्छ भने उहाँहरूलाई के भन्नुहुन्छ?
नआउनुहोस्, तपाईँ जुन पेसामा हुनुहुन्छ त्यही गर्नुहोस्। कि त यो चाहिने अवस्थालाई सङ्लो हुनु पर्यो, अवस्था राजनीति शुद्ध हुनु पर्यो। अहिलेको अवस्था भनेको राजनीतिमा शुद्ध छैन, छुलिया फटिया अवसरवादी तिनको मात्रै हाली मुहाली भएको हुनाले अहिलेको परिस्थितिमा राजनीति ठिक छैन र तपाईँहरू नआउनुहोस्। जुन पेसामा हुनुहुन्छ, जहाँ जे गर्नुहुन्छ त्यही यथास्थितिमा रहेर काम गर्नुहोस्, मैले त्यो सल्लाह दिन्छु। मैले राजनीतिको परिचय पाएकै 2036 सालमा। त्यसपछि म राम्रोसँग लगाएको जब बहुदल आएपछि 2046 सालदेखि, 2046 सालदेखि म चाहिँ नि कङ्ग्रेसको राजनीतिमा लागेँ,
भनेपछि पेसा छोडेर
पेसा छोडेर। अनि त्यसपछि जब म वडा अध्यक्ष भएको थिएँ त्यति बेला मैले आयोग दिएँ, शिक्षा आयोग, फेरि पुनः शिक्षा आयोग दिएँ। आयोगमा मेरो नाम निक्लियो,
स्थायीमा
त्यति बेला शिक्षा मन्त्री गोविन्दराज जोशी थिए। अनि मेरो नाम निक्लियो, नियुक्ति लिन आइजा भनेर भनिराखेको अवस्था थियो। तर म त्यति बेला वडा अध्यक्ष भइसकेको थिएँ र मलाई के लाग्यो भने अब मैले यो वडा अध्यक्ष भएको त यो मास्टर हुनको लागि रहेछ भनेर सबैले भन्नन् भन्ने हिसाबले, र तैपनि म नियुक्ति लिन्छु भनेर मैले
शिक्षकको नियुक्ति स्थायी
शिक्षकको नियुक्ति लिन्छु भन्दा अनि त्यसपछि साथीहरूले जस्तो आजाद प्रसाद सैजू त्यति बेला बाख्राफार्मका हाकिम थिए, डाक्टर भोलाराम प्रधान चाहिने, भोलाराम श्रेष्ठ चाहिने डक्टर थिए त्यहीँ, अमरराज कैनी सभापति थिए। त उनीहरूले चाहिने अब तैँले नलिए हुन्थ्यो भने यस्ता कुरा गरेका थिए। त्यसपछि होइन, म त्यसपछि सोध्नु पर्यो भनेर तत्कालीन स्थानीय विकास मन्त्री हुनुहुन्थ्यो रामचन्द्र पौडेल दाई, र पौडेल दाई कहाँ म गएर अनि मैले भने, रामचन्द्र अधिकारी त्यति बेला पिए थिए, अनि ल रामचन्द्र अधिकारी पौडेल दाइसित मलाई भेट गराइदिनु पर्यो भनेपछि त्यति बेला पुलचोकमा स्थानीय विकास मन्त्रालय थियो, त्यहीँ चाहिँ नि उनीसँग भेट भएर गफ गरेँ। गफ गरेपछि उहाँले के भन्नुभयो भने म नियुक्ति लिनु पर्यो दाइ भनेर भनेपछि अब हाम्रो त्यहाँ चाहिँ नि तैँ होस्, जितेको मान्छे कङ्ग्रेसको हो, अरू चाहिँ नि एक दुईजनाले जितेका पनि ती सोझा छन्, काम गर्न सक्दैनन्, त्यस कारण अब तैँले पनि चाहिँ शिक्षक नियुक्ति लिएर हामीलाई टुरो पार्ने बन्दीपुरमा, त्यस कारण त्यसो नगर, बरु तँलाई केही विचार गरौँला अरू अरू कुरो, त्यस कारण तैँले नियुक्ति नले भनेपछि मैले चाहिँ ल त त्यसपछि मैले मेरो शिक्षकको नियुक्ति मैले पार्टीलाई बुझाएँ भनेर मैले चाहिने पार्टीमा चाहिने लागेको।
कङ्ग्रेस। अनि तपाईँ यो विस्थापित हुनुभयो माओवादी द्वन्द्वकालमा, तपाईँले यतिका लखटे माओवादीले घरमा बस्ने वातावरण भएन, अनि रामचन्द्र पौडेल ठाउँमा जानुभयो र आफ्नो समस्या राख्न पाउनुभयो कि पाउनु भएन?
अनि समस्या त उनीहरूलाई स्वतः थाहा छ नि, यो विस्थापित भएछन् भनेको जम्मै थाहा छ।
केही सहयोग गर्नुभयो?
कसैले सहयोग गरेन, केही सहयोग। रामचन्द्र पौडेल त सुको पनि भएन।
त्यति बेला सभापति चाहिँ नेपाली कङ्ग्रेसको को थियो?
गिरिजाप्रसाद कोइराला। गिरिजाप्रसाद कोइराला सभापति हुनुहुन्थ्यो र उहाँलाई पनि थाहा नभएको कुरो होइन, थाहा थियो, तर मलाई चाहिने सहयोगको लागि भनेर एउटा ओके टोके समेत उपलब्ध गराउनु भएको थियो गोविन्द राज जोशीले।
त्यो बाहेक अरू केही पाउनु भएन?
अरू त्यो बाहेक केही पाइनँ।